आशाको केन्द्र, हाम्रो भरोसाको धरोहर हाम्रा प्रभु येशू ख्रिस्ट, उहाँ प्रभु येशू ख्रिस्टको नाममा तपाईहरु सबैजना जो जो फेसबुक लाइभमा हामीलाई हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ र त्यस्तै गरिकन जुमबाट हामीसँग सहभागी हुनुभएको छ, सम्पूर्ण प्रभुका दास दासीहरूलाई अनि हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। आजको वचन छ प्रेरितको पुस्तकबाट। प्रेरितको पुस्तकबाट आज 9 अध्यायबाट हामी हेर्नेछौँ। 9 अध्यायबाट हेर्दाखेरि आजको वचन हामी हेर्नेछौँ 7 पददेखि 12 पदसम्म। आजको वचनको भाग रहेको छ 76। अनि आजको वचन 2 पोइन्टबाट तपाईहरुलाई दिन खोजिराखेको छु र पहिलो पोइन्ट मेरो 7 देखि 9 पदसँग छ र बाँकी रहेको 8 देखि 12 पदसम्म अर्को पोइन्टबाट तपाईहरुसँग चर्चा गर्न गइराखेको छु। आजको वचनको शीर्षक राखिएको छ अचानक आँखा बन्द हुँदाको अनुभव। अचानक दुईटै आँखा है, अचानक आँखा, आँखो होइन कि आँखा भनेर, अचानक आँखा बन्द हुँदाको अनुभव। प्रियजनहरू हो, हेर्नुहोस् अब यसमा 7 देखि 9 मा के भनिएको छ। यसरी भनिएको छ, तिनको साथमा जाने, तीन भनेको साउल, तिनको साथमा भनेको साउलको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैलाई नदेख्दा अवाक भई उभिरहे। तब साउल भुइँबाट उठे र आँखा खोल्दा तिनले केही पनि देखेनन् र तिनीहरूले तिनका हात समाती डोर्याएर तिनलाई दमस्कसमा ल्याए। अनि 3 दिनसम्म तिनले नदेख्ने भए र न त खाना खाए न त पानी पिए। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। आउनुहोस् हामी यो बारेमा केही चर्चा गर्नेछौँ, यो के भन्न खोजेको भन्ने कुराहरू यसमा हामी हेर्नेछौँ। पहिलो पोइन्टमा हामी हेर्नेछौँ कि 3 दिनसम्म साउल निष्क्रिय भएको। 3 दिनसम्म साउल निष्क्रिय भएको, किन साउल निष्क्रिय भयो त भन्ने कुराहरू हामी पाउँदछौँ। योभन्दा अगाडिको 75 भागमा हामीले हेर्दै थियौँ। 75 भागमा हामीले के हेर्दै थियौँ त भन्दा तपाईँहरूलाई याद होला, 75 भागमा हामीले हेर्दै थियौँ येशूलाई सोध्नुपर्ने दुईटा प्रश्नको बारेमा हामीले हेर्दै थियौँ। प्रभु येशूलाई सोध्नुपर्ने कुरा चाहिँ दुईटा प्रश्न के थियो? प्रभु तपाईँ को हुनुहुन्छ, तपाईँको लागि तपाईँ को हुनुहुन्छ? अनि मलाई पनि त्यही बानी भइरहेको छ, त्यो सिकेको त्यति राम्रो लाग्दैन। तपाईँको लागि म के गरिदिउँ भनेर भन्न खोज्दै थिएँ म, तर त्यो गलत रहेछ। यहाँ वचनले भन्छ प्रभु तपाईँ को हुनुहुन्छ, तपाईँ मलाई के गरोस् भन्ने चाहनुहुन्छ, अर्थात् तपाईँको आज्ञा म प्रति के छ भनेर। यसरी हाम्रो दुईटा प्रश्न चाहिँ त्यो हुनुपर्छ भन्ने कुराहरू हामी सिकिसकेका थियौँ। त्यस्तै गरिकन हामीले सिकेका थियौँ कि सुइरोमा लात हान्नलाई कठिन हुन्छ साउल तिमीलाई भनेर प्रभुले भन्नुभएको कुराहरू यसभन्दा अगाडि पनि भनेको थियौँ, किनभने उसले परमेश्वरका मानिसहरूलाई एकदम विरोध गरेको थियो, एकदमै विरोध गरेको थियो प्रियजनहरू। त्यसैले गर्दाखेरि परमेश्वरले भन्नुभएको थियो, परमेश्वर चाहिँ के हुनुहुन्छ त भन्दा किसान हुनुहुन्छ, अनि त्यसपछि पावल चाहिँ गोरु, पछाडिबाट चाहिँ के भने घोत्ने एउटा चाहिँ तिखो भाला हुन्छ, त्यो भालाले घोत्दाखेरि कति अप्ठ्यारो पर्छ, त्यो चाहिँ केमा घोचिन्छ, खुट्टामा घोचिन्छ, पछाडि खुट्टामा घोचिन्छ, लात्तीमा घोचिन्छ। अनि त्यस्तै गरिकन त्यो कति गाह्रो हुन्छ, अथवा मान्छेले घोत्दा त थोर थोरै घोत्दा, तिमी आफैले लात्ताले हान्यौ सुइरा भने कति गाह्रो हुन्छ। त्यसकारण तिमीले यो काम नगर, मेरो विरोध गर्ने काम नगर, मलाई दुःख दिने काम नगर, यो सुइरो जत्तिकै कडा छ, गाह्रो छ, तिमीलाई गाह्रो हुन्छ बाबु भनेर परमेश्वरले भन्नुभयो। त्यसपछि आएर साउल अनि बल्ल सुनो कि अनि साउल काँप्दै काँप्दै परमेश्वरलाई सोध्न लाग्यो थियो, प्रभु उसो भए म के गरौँ, म के गरोस् भन्ने तपाईँ चाहनुहुन्छ, मेरो लागि तपाईँको आज्ञा चाहिँ के छ त भनेर यसरी सोधेको कुराहरू हामी पाउँदछौँ। अनि यहाँ भन्दैछ प्रभु तपाईँको इच्छा के छ, मलाई तपाईँले के गरेको चाहनुहुन्छ, म त्यो गर्न तयार छु भन्ने मनस्थितिमा पुगिसकेको अवस्था छ प्रियजनहरू। अनि त्यसपछि आएर त्यहाँ हामी हेर्दछौँ, त्यहाँ उसको घटना त्यसपछि के भइराखेको छ भाग 76 हामी हेर्दछौँ। अनि भाग 76 पहिलो पोइन्टले बताउँदछ कि 7 देखि 9 मा 3 दिनसम्म साउल निष्क्रिय भएको प्रियजनहरू, 3 दिनसम्म साउल निष्क्रिय भएको कुराहरू हामी पाउँदछौँ। यहाँनिर हामी पाउँदछौँ कि यात्रीका साथी निशब्द भएका छन्। यात्रीका साथी यानिको साउलसँग जुन प्रकारले मानिसहरू साथीहरू गएका छन्, क्रिस्चियनहरूलाई लछार पछार पार्न, मार्न, कुट्न, यो चर्चमा गएर, मण्डली मण्डलीमा गएर दुःख दिनको लागि ऊ हिँडिराखेको छ। अनि यसरी ऊ दुःख दिनलाई हिँडेको छ भन्ने कुरा धेरै ठाउँमा सुनिएको छ, थाहा पाइसकिएको छ, ऊ पपुलर भइसकेको छ। केमा त भन्दाखेरि क्रिस्चियनहरूलाई मार्ने कुट्ने निर्दयी अनि निर्दयी तर धर्ममा लागेको निर्दयी मान्छे भनेर चाहिँ के भनेदेखि उसलाई त्यो किसिमको चाहिँ पपुलारिटी भइसकेको छ। मान्छे मार्ने मान्छे, मान्छे मार्न अधिकार पाएको विशेष गरेर क्रिस्चियनलाई।
अनि उसँग साथीहरू पनि छन्, अनि यात्राका साथीहरू थिए त, जुन साथीहरूले शाऊलले के गर्छ त भन्दाखेरि जब उसका आँखाहरू बन्द भए त्यहाँ ठुलो सूर्यको भन्दा पनि ठुलो ज्योति चाहिँ उसकोमा आएको छ, त्यो मध्य दिनमा आएको छ। त्यो सूर्यको ज्योति जस्तो ज्योति उसले चाहिँ के भनेदेखि सहन नसकेर चाहिँ के भनेदेखि ऊ घोप्टो परेको छ, डराएको छ। यो अवस्थामा उसका साथीहरू चाहिँ के भएका छन् त भन्दा शाऊलसँग यात्रा गर्ने मानिसहरू निशब्द, निशब्द भनेको केही बोल्नै नसकेर उभिरहेका थिए। यो अनुभव चाहिँ शाऊलका साथीहरूलाई बुझ्न नसकिने थियो, के कुरो भइरहेछ, आवाज उनीहरूले सुनेको थिएन। तर शाऊलले चाहिँ के भनेदेखि आँखा खोल्दाखेरि सम्भवतः स्वर्गीय ज्योतिको डरलाग्दो प्रतिक्रिया कडा गरी प्रतिक्रियामा आफ्नो आँखा कडा गरेर बन्द गरिएको कुराहरू हामी पाउँदछौँ। एक्कासी त्यो ज्योति झ्याप्पै त्यहाँ वरिपरि आउँदाखेरि कस्तो हुन्छ मान्छेलाई, आँखा बन्द गर्छ नि होइन, हो त्यस्तै आँखा बन्द गरेर घोप्टो परिहाल्यो, के भयो के भयो, अनि उता बोल्न थाल्यो, प्रभु भन्न थाल्यो। मानिसहरू उसँग गएका मानिसहरू निशब्द भए, उसँग यात्रा गरेका साथीहरू एकदम पनि निशब्द भए। के हुँदैछ यहाँ, किन झ्याप्पै घोप्टो परिरहेछ, कत्रो ठुलो चाहिँ के भने ज्योति आएको कुराहरू उनीहरूले भनिरहेका छन्, अनुभव गरेका छन्। जब उसले त्यसपछि आँखा खोल्यो, उसले थाहा पायो कि उता अन्धा पो भइसकेको रहेछ, शाऊल अन्धा भइसकेको रहेछ। मानिसहरू उसँग गएका मानिसहरू वाक्क पारेर हेरिरहेछन्, प्रियजनहरू, अन्धा भइसक्यो। हामीले लगभग परमेश्वरको शाऊललाई यसो भनेको सुन्न सक्छौँ कि तिमीले मेरो ज्योति र मेरो मुक्तिदाताको विरुद्धमा आफ्नो आँखा बन्द गर्यौ, राम्रो, केही दिनहरू शारीरिक रूपमा अन्धो भएर नै बिताऊ तिमी, जसले आफ्नो आत्मिक अन्धोपनको अनुभव दिलाउँदछ। यहाँनिर यसो भनेको हुनपर्छ भनेर यहाँ चाहिँ के भनेदेखि एकजना थियोलोजनले अनुमान गरेका छन् र भनेका छन् कि परमेश्वरले त्यो उसलाई भन्दाखेरि चाहिँ यस्तो भनेको हुनसक्छ, अनुभव उसले गरेको हुनसक्छ, उसको मनमा, शाऊलको मनमा हुनसक्छ, तिमी मेरो ज्योति र मेरो मुक्तिदाताको विरुद्धमा आफ्नो आँखा बन्द गर्यौ, अब विरुद्धमा बन्द गर्यौ। पहिला चाहिँ के भने मेरो के तिम्रो मुक्तिदाताको विरुद्धमा आँखा खोल्यौ, अब त्यही तिम्रो के भन्छ मुक्तिदाता, तिम्रो आफ्नै परमेश्वर जो पुत्रको रूपमा जसलाई प्रभु प्रभु भनेर तिमी धर्मशास्त्रमा भन्छौ, त्यही परमेश्वर पुत्र बनेर आउँदा उसैको विरुद्धमा तिमी आफ्नो आँखा खोलेर कता कता मार्न पाइन्छ भनेर हिँड्यौ, तर अब अहिले तिमीलाई त्यही परमेश्वरको विरुद्धमा आँखा बन्द भएको छ। ठिक छ, राम्रो, बन्द, विरुद्धको आँखा बन्दै भएको राम्रो हुन्छ, केही दिनसम्म बन्दै बस तिमी अब। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि अब तिमीलाई अनि यो अनुभव दिलाउँदछ कि तिमी अब चाहिँ आँखा नदेख्दाखेरि कस्तो अनुभव हुँदो रहेछ, तिमीलाई त्यो अनुभव दिलाउनेछ भन्ने किसिमको त्यहाँ सिनारी हो नि, त्यहाँ वातावरण त्यहाँ चाहिँ त्यो किसिमको चाहिँ थियो भन्ने किसिमको चाहिँ के भनेदेखि थियोलोजनले चाहिँ व्याख्या गरेका छन्। किनभने हामीले लगभग परमेश्वरले शाऊललाई भन्न खोजेको कुरा यही हुनुपर्छ है भनेर हामीले यस अनुमान गर्दछौँ कि किनभने भोलिका दिनहरूमा पनि शाऊलले के गर्दछ, के हुँदछ भन्ने सबै कुरालाई लिएर हेर्दाखेरि त्यहाँनिरको अवस्थामा चाहिँ तिमी चाहिँ अब किनभने मेरो विरुद्धमा तिमी आँखा खोल्दै थियौ, अब मेरो विरुद्धमा बन्द गर, अब त्यसपछि मेरो काममा फेरि खोल्नुपर्छ तिमी भनेर अब नयाँ आँखा खोल्नको लागि पुरानो आँखा बन्द गराइदिनु हुँदैछ परमेश्वरले। हालेलुया। पुरानो आँखा, तपाईँ हामीलाई पनि विरोधीका आँखाहरू बन्द गरेर परमेश्वरमा भक्तिका आँखाहरू खोलिदिनुहुन्छ परमेश्वरले। विरोधका आँखाहरू हामी बन्द गर्नुको मतलब के हो त भन्दाखेरि अब हामी परमेश्वरमा जति विरोध गर्थ्यौँ नि पहिला, हामी गर्दैनौँ, अब हाम्रो आँखा खुलिसके, अब हामी त त्यो बेलामा बन्द भएको थियौँ, आँखा बन्द भएर आत्मिक आँखा बन्द भयो, आत्मिक आँखा बन्द भएर प्रभुलाई देखिन, प्रभुको महत्त्व बुझिन, अनि परमेश्वरलाई के भनेदेखि नानाभाती गर्दै हिँडे, अनि क्रिस्चियन भएर पनि नानाभाती गर्दै हिँडे, किनभने मेरो आत्मिक आँखा बन्द थियो। अब चाहिँ मेरो आँखा खुल्यो, अब चाहिँ परमेश्वरलाई मैले देखेँ, अब चाहिँ म चाहिँ के गर्छु भने परमेश्वरको भक्त भएर जीवन जिउँछु भनेर चाहिँ त्यो किसिमको ट्रान्जिसन पोइन्ट, त्यो किसिमको एउटा के भनेदेखि त्यो किसिमको यस्तो टर्निङ पोइन्ट आइराखेको छ कि त्यहाँ शाऊलको लागि टर्निङ पोइन्ट आइरहेको छ कि एक कामको लागि, नराम्रो कामको लागि आँखा बन्द भयो, अब खुल्दाखेरि राम्रो कामको लागि खुल्नेछ, त्यो ढोका खुल्नेछ। त्यस्तै प्रियजनहरू, तपाईँ हाम्रो पनि नराम्रो कलाको लागि आँखा बन्द गरौँ, तर राम्रोको लागि खोलौँ। अर्थात् नराम्रो कामको लागि वास्ता नगरौँ, नदेखे जसो गरौँ, नराम्रो काम नदेखे जसो गरौँ, नराम्रो कुरा शब्द बोल्ने कुराहरू नदेखे जसो गरौँ, मेरो मुख बन्द भएको जसो गरौँ, नराम्रो शब्द बोल्नुपर्छ भने मेरो मुख अघि पोरपरारै सिलाइसकेको छ भने जस्तो गरौँ, राम्रो कुरा गर्नको लागि पोरपरारै खुलिसकेको छ भने जस्तो गरौँ भनेर हामीलाई पनि परमेश्वरले एउटा उत्साह प्रदान गर्नुभएको छ। हुन त के भनेदेखि अहिले हामीले लोक भाइको कुरा गर्दाखेरि म एकदम प्रार्थना गरिरहेको छु, मेरो हृदयमा कटकट भइरहन्छ, प्रार्थना गर्छु त्यो साउलको लागि। अनि परमेश्वरले सायद त्यहाँ पनि केही कामहरू गर्न खोज्नु भएको छ परमेश्वरले त्यो लोकहरूको जीवनमा, किनभने जसै उसले परमेश्वरमा समर्पित भएर काम गर्दैछ त्यहाँ केही कुराहरू समस्याहरू भइराखेको छ। त्यसबाट परमेश्वरले अहिले तिमी यसै भइराखोस्, तिमीलाई पछि म ढोका खोलिदिन्छु भनेर परमेश्वरले त्यहाँनिर चाहिँ योजना राखिदिनु भएको कुराहरू चाहिँ हामी यसबाट सिक्न सक्दछौँ प्रियजनहरू। त्यस्तै गरिकन के त अब 3 दिनसम्म उसको आँखा त बन्द भयो, तर अब 3 दिनसम्म आँखो बन्द भई अन्धो भई खानपान बन्द हुनेवाला छ। भयो पनि साउलले 3 दिनसम्म केही देखेन, केही खाएन र केही पिएन पनि। यो अनुभवले साउललाई कति कष्ट भयो होला, कति गाह्रो भयो होला, तपाईँ विचार गर्नु। आँखा बन्द छ, अचानकमा हिँड्दा हिँड्दै डोर्याएर कहाँ लगे कहाँ लगे, त्यसपछि आएर आँखा बन्द छ, अचानकमा बन्द भएको आँखा त राम्रो होइन नि त, अलिअलि अलि बन्द गर्दा गर्दा हुँदै हुँदै भएको त्यो अलिअलि अनुमान हुन्छ। अचानकमा बन्द भएको छ अन्धकार, तर अन्धकारले बन्द गरेको होइन, ज्योतिले। त्यो ज्योति कस्तो थियो त? दिनमा आएको ज्योतिले। कस्तो ज्योति त? आवाज भएको ज्योति, बोल्ने ज्योति। अनि त्यो को बोल्ने ज्योति त भन्दा परमेश्वर, परमेश्वर म येशू भनेर भन्ने ज्योतिले चाहिँ के भन्दा त्यसको प्रभावले गर्दा चाहिँ उसको आँखा बन्द भएको छ। अनि उसले आँखा बन्द भएको अन्धकारको दिनमा ऊ जिएको छ। जसरी योना अन्धकारको दिनमा 3 दिनसम्म माछाको पेटमा जिएको थियो, जसरी प्रभु येशू अन्धकारको दिनमा 3 दिनसम्म त्यो के भन्छ उसमा के भन्छ च्यानमा सुत्नु भएको थियो, त्यस्तै यो पनि अन्धकारको दिनमा 3 दिनसम्म के गर्नेछ? दुःख कष्ट पाएर दिनेछ, न खानेछ न त पिउनेछ। किनभनेदेखि प्रभु येशूको जस्तै तपाईँ विचार गर्नुहोस्, न खाना खानुभयो न उहाँले पिउनुभयो च्यानमा 3 दिनसम्म। योनालाई विचार गर्नुहोस्, न उसले खाना खाए न त पियो, पानी पियो 3 दिनसम्म। ठिक त्यस्तै गरिकन यहाँ पनि परमेश्वरले केही चिज नयाँ बनाउन खोज्दै हुनुहुन्छ, धुँदै हुनुहुन्छ, पिट्दै हुनुहुन्छ, अनि यहाँ यस्तो नवीकरण गर्दै हुनुहुन्छ, नयाँ जीवन दिँदै हुनुहुन्छ। नयाँ जीवन पाउनको लागि केही मेहनत गर्नु परेको अवस्था छ। त्यस कारणले गर्दाखेरि साउलको जुन प्रकारको पुरानो जीवन, पुरानो सोचाइ, पुरानो विश्वासलाई त्यहाँ चाहिँ के भनेदेखि मारिँदैछ। त्यहाँ चाहिँ के भनेदेखि बप्तिस्माको कुराहरू पनि हुँदैछ। 3 दिनसम्म ऊ चाहिँ के भनेदेखि बप्तिस्मा भनेको आखिरी पानीमा डुब्दा पुरानो कुराहरू मरेर नयाँ भएर बिउजिने हो। अनि यहाँ पनि ऊ चाहिँ आँखा अन्धो भएर न पानी पियो न पियो न खाना खायो, लास जस्तै भएको छ त भन्ने एउटा हामीले सङ्केत बुझ्नुपर्छ प्रियजनहरू। त्यसैले साउलले गर्न सक्ने कुरा अन्धो भएर मन मौन बस्नु बाहेक अरू के पनि थिएन प्रियजनहरू। यो एक प्रकारको नम्र अनुभव थियो। ऊ जन चलचल गरिरहेको थियो, चलमल गरिरहेको थियो, यता कि उता कत्ता छन् मान्छेहरू मारौँ भनेर चाहिँ कुदिराखेको थियो। त्यो बेलामा उसलाई परमेश्वरले निष्क्रिय बनाइदिएर चुप लाग भनेर 3 दिनसम्म बसाइदिनु भएको अवस्था छ। यो एक समय जब साउलले परमेश्वर को हुनुहुन्थ्यो र कुन कुराले परमेश्वरलाई प्रसन्न तुल्याउनु भयो भन्ने बारे आफ्ना सबै अघिल्ला विचारलाई चुनौती दिएको पाउँदछ प्रियजनहरू। किनभने यहाँ उसले के गर्दैछ त भन्दा मानिसहरूलाई, क्रिस्चियनहरूलाई मार्नुको मतलब परमेश्वरको विरुद्धमा ऊ लागेको हुँ भनेर लागेको होइन। तपाईँलाई भने कि मैले के भन्छ गन्तीको चाहिँ के भने 25 को 7 देखि 13 सम्म तपाईँले हेर्नुभयो, मैले भनिसकेको छु। त्यहाँ चाहिँ जुन घटना घट्छ, पिनासले जुन प्रकारले मानिसलाई चाहिँ भालाले घोचेर दुईजनालाई मारेको छ, त्यही प्रसङ्गलाई त्यस्तै गरी उसले त्यो मानिस मार्दा परमेश्वर त्यहाँ खुसी हुनुभएको थियो। त्यही परमेश्वर त मैले विश्वास गरेको, यी खराब मानिसहरूलाई मार्दाखेरि परमेश्वरको चाहिँ के भने येशूकोमा पछि लाग्ने मानिसहरूले चाहिँ परमेश्वरको के गरेका थिए भनेर कुरो बुझेको छ उसले। त भन्दाखेरि ईश्वरको निन्दा गरेको छ भन्ने बुझेको थियो। अनि त्यो ईश्वरको निन्दा गरेको बुझेको हुनाले त्यो पिनासले ईश्वरको निन्दा गरेको कारणले गर्दा मारिँदाखेरि परमेश्वर कस्तो खुसी हुनुभएको थियो।
त्यस्तै यहाँ पनि अब म मेरो परमेश्वरलाई खुसी पार्छु भनेर कुदेको हो त्यो। भनेपछि किन त भन्दा त्यहाँ जुन पुरानो नियममा भएको पिनासको घटनालाई यहाँ ल्याएर यो के भनेदेखि प्रसङ्ग उल्टो पारेर, उल्टो पाल्टा पारेर बुझेर, झुट्टा शिक्षाले प्रचार गरे जस्तो बुझेर, ऊ आफैले झुट्टा कुरा बुझेर त्यहाँको प्रसङ्ग यहाँ उल्टो थियो, किनभने त्यहाँ चाहिँ परमेश्वरको साथ चाहिँ ईश्वरको निन्दा थियो भने यहाँ ईश्वरको भक्ति गर्ने कुराहरू थियो जसले उसले गरेको थियो, त्यो चाहिँ ईश्वर निन्दा भएको थियो भन्ने कुराहरू उसले नबुझेर अथवा बुझेर पनि अरूको लयमा लागेर जेसुकै भए तापनि यसरी उसले गरेको थियो। त्यसकारण परमेश्वरले त्यो 3 दिनसम्म यानि कि ती पुरानो सोचाइ, पुरानो विचार, पुरानो विचारधारा जति छ, पुरानो विश्वास, ती सबैलाई त्यहाँनिर विसर्जन गरेर उसलाई नयाँ बनाउने योजना परमेश्वरले गरेर गर्नुभएको अवस्थाहरू छ। र त्यहाँनिर हामीले हेर्छौँ भनेदेखि पावलले आत्मिक अन्धोको अनुभव पनि त्यहाँ उसले गरेको अनुभवहरू गर्नलाई परमेश्वरले तालिम दिएको कुराहरू हामी पाउँदछौँ, यो चुनौती दिएको कुराहरू पाउँदछौँ, यो सच्याएको कुराहरू पाउँदछौँ। परमेश्वरले कालो भाँडोलाई धुँदा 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 चिल्लो बनाउनलाई 3 दिन लागेको भनेर तपाईँले सोच्नुहोस्, त्यो किसिमले पनि सोच्नुहोस्। अनि यसरी यो योजना परमेश्वरले त्यहाँ गर्दै हुनुहुन्छ भन्ने कुराहरू हामी यसबाट भन्न सक्दछौँ। अन्धोपन र अभावको 3 दिनमा साउल आफैमा मरिरहेको थियो। यो मृत्युको 3 दिनपछि मात्र उसले येशूबाट पुनरुत्थान जीवन पाउने थियो। अर्थात् प्रभु येशूले के भन्नुभएको त, समस्या के थियो त महासभामा? योभन्दा अगाडि विचार गर्नुहोस्, पत्रुसहरू यूहन्नाहरू महासभामा गएर के कुरा नगर भन्दै थिए त त्यहाँ गएर गर्दाखेरि उनीहरूको समस्या के थियो? येशू चाहिँ तेस्रो दिनमा पुनरुत्थान हुनुभयो भन्ने कुरा चाहिँ नभन्न त भन्दाखेरि उनीहरू भन्छु भनेको थियो नि त। हो, यहाँनिर प्रभु येशूले देखाउँदै हुनुहुन्छ कि 3 दिनमा पुनरुत्थानको कुरा, त्यो जो संकेत छ, चिन्ह, पावललाई पनि त्यो अनुभव गराउँदै हुनुहुन्छ परमेश्वरले। 3 दिनपछि परमेश्वर प्रभु येशू स्वयंले सावललाई के गर्दै हुनुहुन्छ त भन्दा पुनरुत्थान यानि कि पुनर्जीवित, यानि कि उसको आँखा चाहिँ के भनेदेखि फेरि पनि दिने काम चाहिँ गर्नुहुनेछ। यो किसिमको सन्देश हामीले यहाँ बुझ्नु पर्दछ प्रियजनहरू। त्यस्तै हामीले पहिलो पोइन्टमा हामीले के बुझ्यौँ त भन्दा 3 दिनसम्म साउल निष्क्रिय। निष्क्रियको अर्थ के रहेछ त? निष्क्रिय, पुरै उसको पहिलाको जीवन जुन छ नि, पुरा न खाना खानु, न पिउनु, न के गर्नु, पुरै निष्क्रिय भएर लास जस्तो भनौँ न, पुरै निष्क्रिय भएर बसेको अवस्था छ प्रियजनहरू। अब त्यसपछि उसलाई उठाउने कुराहरू चाहिँ के भने प्रभुको योजना कसरी अगाडि बढ्दछ हामी हेर्दछौँ। 3 दिनसम्म उसको हालत एकदम पतला भएको छ, न खाना खानु, न पिउनु, न के गर्नु, हल न चल, नयाँ ठाउँमा कता हो कता हो उसलाई बस्नु परेको छ, मरे तुल्य भएको छ। यही कुराको अनुभव उसले पाइराखेको छ कि आत्मिक आँखा उसको के भनेदेखि पहिलाको आत्मिक आँखा चाहिँ जुन राम्रो कुरा हेर्नुपर्ने त्यो हेर्न नसकेर नराम्रो कुराहरू हेरेको रहेछ भन्ने कुराहरूको अनुभव उसलाई दिलाउनु परेको छ। त्यस्तै दोस्रो पोइन्टमा भन्दछ, दोस्रो पोइन्ट 10 देखि 12 सम्मलाई हामी हेर्नेछौँ। 10 देखि 12 सम्ममा प्रियजनहरू यसरी लेखिएको छ, दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए, तिनलाई प्रभुले दर्शन दिनुभयो, हे हननिया। तिनले भने, प्रभु हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा सावल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तिनले दर्शनमा हननिया नाउँ भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेका देखेका छन्। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। यहाँनिर हामी दोस्रो पोइन्टमा जान्छौँ। जब प्रियजनहरू सावलको आँखा बन्द भयो त मानिसहरूले डोर्याएर डोर्याएर कहाँ लगे? दमस्कसतिर जाऊ भनेर भनेछ। प्रभुले भन्नुभयो अब के गरौँ त प्रभु भन्दा मलाई के आदेश छ भन्दा पुरा कुरा भन्नु भएन, पुरा योजना परमेश्वरले भन्नु भएन, रहस्य खोल्नु भएन, मात्र भन्नुभयो कि तिमी दमस्कसमै जाऊ, दमस्कसमै जाऊ, त्यहाँनिर तिमीलाई के गर्नुपर्ने हो भनिहाल्छु नि म भनेर परमेश्वरले थोरै मात्रै निर्देशन दिनुभयो। कति निर्देशन दिनुभयो? थोरै। तर त्यो थोरै निर्देशन थोरै होइन प्रियजनहरू, त्यो निर्देशन साउलको लागि के थियो? पर्याप्त निर्देशन थियो। पर्याप्त। कुन बेलामा कसलाई कस्तो निर्देशन दिँदा पर्याप्त हुन्छ भन्ने प्रभुलाई थाहा छ नि। त्यसै कारण बाइबलमा हामी हिजो अस्ति सिस्टमेटिक थियोलोजी पढ्दै गएर हामी पर्याप्तताको कुरा गर्दैछौँ। कुन मान्छेलाई कुन कुरा भन्दा कति कुरा भन्दा उसलाई पर्याप्त हुन्छ, ठिक्क हुन्छ, त्यही मात्रै परमेश्वरले भन्नुहुन्छ। जस्तो हामीलाई परमेश्वरले बाइबल दिनुभएको छ भने जति हामीलाई चाहिने थियो त्यति दिनुभएको छ। यसको मतलब परमेश्वरसँग जति थियो त्यो सबै दिनुभएको त होइन, परमेश्वरमा त अनलिमिटेड छ, अनलिमिटेड। तर अहिले हामी पृथ्वीमा भएको बेलामा मानिसलाई कति चाहिने हो त्यो पर्याप्त दिनुभएको छ, घटी पनि छैन बढी पनि छैन, एकदमै पर्याप्त छ। भनेको जस्तै प्रियजनहरू, त्यहाँनिर परमेश्वरले तपाईँलाई निर्देशन दिनुहुन्छ, त्यस्तै पर्याप्त मात्रामा दिनुहुन्छ, थोरै पनि होइन धेरै पनि होइन, ठिक्क तपाईँले थाम्न सक्ने, सहन सक्ने। त्यस्तै यहाँ सावललाई पनि सबै योजना भनिदिया भए उसले थाम्न सक्ने थिएन, के हुन्थ्यो थाहा छैन। त्यसकारण परमेश्वरले भन्नुभयो, अरू सबै के भन्नुभयो त त्यहाँ भनेदेखि रहस्यमा राख्नुभयो, त्यहाँ रहस्यमा लुकाउनु भएर भन्नुभयो तिमी त्यहाँ जाऊ, तिमीलाई भनिहाल्छु नि भनेर भन्नुभयो। तर चाहिँ के भने के भन्नुपर्ने हो भन्ने भन्नु भएन, कहाँ जानुपर्ने भन्नु भएन। ऊ चाहिँ त्यहाँ गएर दमस्कसमा गएर चाहिँ एकजना के भने दाउदको के भन्छ एउटा यहुदाको कुलको मान्छे कहाँ गएर यहुदाकोमा गएर के गरेको छ त भन्दा बसेको छ। त्यहाँ मान्छेले डोर्याएर लगेका छन्, अन्धो भएको छ, आँखा देखेको छैन। अनि त्यसपछि आएर प्रार्थना गरिराखेको छ, मलाई चाहिँ हननिया भन्ने एकजना मान्छेले आएर छोएर प्रार्थना गरिदियो भने निको हुन्छु भन्ने उसले भिजन पनि देख्न थालिसक्यो प्रियजनहरू। त्यो परमेश्वरले देखाउँदै हुनुहुन्छ उसलाई सबै। यो सबै काम परमेश्वरले परबाट कन्ट्रोल गरिरहनु भएको छ सबै काम। यो चाहिँ मिराकल भनेको यही हो कि हननियालाई र सावललाई कसरी भेटाउँदै हुनुहुन्छ। एक आपसमा विरोधै विरोधी हुन् तिनीहरू। हेर्नुहोस्, हननिया र सावल एक आपसमा विरोधी हुन्, विरोधीलाई कसरी भेटाउनुहुन्छ परमेश्वरले अब त्यहाँ हामी हेर्नेछौँ। त्यसै कारणले गर्दा दोस्रो पोइन्टमा भन्छ हननियालाई परमेश्वरको सन्देश, अथवा यसो पनि भन्न सक्नुहुन्छ हननियालाई परमेश्वरको दर्शन। त्यहाँनिर आएर हामी हेर्दछौँ कि दमस्कसका चेला हननियाको के हो त, को थिए त दमस्कसका चेला हननियाको हामी परिचय हेर्नु पर्दाखेरि तिनलाई योभन्दा अगाडि काहीँ सुनेको त्यो थिएन। प्रेरितको 5 अध्याय भएको हननिया सफिराको हननिया त्यो हननिया होइन, सफिराको हननिया त बितिसक्यो, मरिसक्यो, यो अर्कै हननिया हो। यो चाहिँ के हो त भन्दा दमस्कसको हननिया हो। हननियाको अर्थ के हो त भन्दाखेरि प्रभुले मन पराएको व्यक्ति, प्रभुले मन पराएको व्यक्ति भनेको चाहिँ हननिया भनेर हुन्छ, भन्ने हुन्छ। अनि उनी साधारण मानिस थिए एउटा, र प्रेरित 9:10 अनुसार हननिया दमस्कसमा बस्ने मानिस थिए। प्रेरित 22 को चाहिँ पावलको भाषणमा पावलको त्यहाँ वचन दिएको बेलामा भनेको कुरा अनुसार उनले हननियालाई दमस्कसमा बस्ने सबै यहुदीहरूमा आदर, सबैभन्दा राम्रो आदर पाएका व्यक्ति भनेको छ, व्यवस्था अनुसार जिउने एकजना भक्त मानिस भनेर वर्णन गरेको छ। भनेपछि प्रेरित 22:12 यो कुराहरू हामी देख्दछौँ। अनि एकजना थियोलोजन एफ ब्रुसका अनुसार पनि के भनिएको छ भने प्रेरितको 8:1 वर्णन गरिएको जुन यरूशलेममा भएको सतावटबाट आएका शरणार्थीहरूमध्ये उनी एक थिएनन्। अर्थात् भन्न खोजेको कुरा के भनेदेखि यो हननिया भन्ने मान्छे चाहिँ यरूशलेममा जब पावल स्टिफनसको मृत्युपछि पावलले र अरूले सताउन थाले नि त त्यहाँको क्रिस्चियन लिडरहरूलाई, ती सताएर चाहिँ उनीहरू भागारे भाग गर्न थाले। जस्तो चाहिँ यो फिलिप उता समारिया गयो, को कता गयो, को कता गयो, भागेर भाग हुन थाले। तर त्यो के यो हननिया पनि यरूशलेममा थियो र भाग्दै भाग्दैकन त्यो चाहिँ के भनेदेखि के भन्छ दमस्कसमा पुगेको हो कि भन्दा होइन, त्यो चाहिँ दमस्कसमै थियो, भाग्ने मध्येको भगौडा होइन यो, अथवा शरणार्थी होइन यो, भगौडा अर्कै अर्थ हुन्छ, शरणार्थी भनौँ, शरणार्थी होइन यो, यो त्यसरी भागेको होइन, यो त दमस्कसमै थियो पहिला नै भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ के भने हाम्रो एकजना थियोलोजन ब्रुसले भनेका छन् प्रियजनहरू। तैपनि परमेश्वरले उसलाई प्रयोग गर्नुभयो, किनभने उनी परमेश्वरका के थिए नजरमा, एक साधारण मानिस थिए, असल मानिस थिए, नम्र मानिस थिए, परमेश्वरलाई मनपर्ने काम गर्दथे, परमेश्वरको सेवाको लागि तत्पर हुन्थे। अनि यो प्रकारको मानिस भएको हुनाले गर्दाखेरि परमेश्वरले अब त्यहाँ दमस्कसमा कसलाई प्रयोग गरौँ भन्दाखेरि चाहिँ हननियालाई परमेश्वरले प्रयोग गर्नुभयो। किनभने हननिया भन्ने शब्दको अर्थ चाहिँ के थियो त भन्दा परमेश्वरलाई मनपर्ने मानिस रहेछ त्यो। त्यस्तै आज तपाईँ र हामी पनि हननिया जस्तै परमेश्वरलाई मनपर्ने मानिस हुन सक्छौँ। परमेश्वरले ठुलो ठुलो काम गर्नुहुनेछ प्रियजनहरू। आज सब तपाईँ हामी सबैको नाम चाहिँ एउटा के चाहिँ के भनेदेखि नाम चाहिँ के हुनुपर्छ भने हननिया हुनुपर्छ। हननिया, आज हामी हननिया, हननिया भनेको परमेश्वरले मन पराएको व्यक्ति, परमेश्वरले के गरेको व्यक्ति, मन पराएको व्यक्ति, प्रभुले मन पराएको व्यक्ति हामी हुनपर्छ। हाम्रो एउटै लक्ष्य त्यही हो प्रियजनहरू। त्यसकारण हननियाले जस्तो जीवन जिउँथ्यो, साधारण जीवन, नम्र जीवन, आत्मिक जीवन, अनि सधैँ प्रभुको सेवा गर्नको लागि के भनेदेखि तयारीको जीवन, उसले त्यस्तो किसिमको तत्परताको जीवन उसले जिउँथ्यो। म जान्न हजुर, जान्न, जाँदै जान्न भन्ने होइन, तर चाहिँ के भने यहाँ जान्न त भनेको छ, तर त्यसपछिको कुरा हामी हेर्नेछौँ। अब हामी हेरौँ साउलको कुरामा, हामी प्रसङ्गमा जाँदा साउलको जीवन परिवर्तन र उसको जीवनमा परमेश्वरले गर्न खोज्नुभएको कामको लागि हननिया जस्ता मानिसलाई परमेश्वरले प्रयोग गर्नु आवश्यक थिएन, परमेश्वर स्वयंले गर्न सक्नुहुन्थ्यो प्रियजनहरू। अनि साउलको आँखा खोलिदिनको लागि, प्रार्थना गर्नको लागि त्यो सबै नाटक रच्नुपर्ने थियो त परमेश्वरलाई थिएन। परमेश्वरले त यूँ भनेपछि खुलिहाल्थ्यो, यूँ भनेपछि बन्द भइहाल्थ्यो। तर पनि परमेश्वरले किन हननिया खोज्नुभयो त भन्दा उनी केवल एक निश्चित चेला भएकाले हननियालाई खोज्नुभयो। हामी भन्न सक्छौँ कि पावललाई अथवा सावललाई परमेश्वरको कामको लागि तयार गर्न परमेश्वरले हननियालाई मात्र प्रयोग गर्नुभयो, किनभने परमेश्वरले मानिसहरूलाई प्रयोग गर्न मन पराउनुहुन्छ। किन परमेश्वरले मानिसद्वारा काम गर्न मन पराउनुहुन्छ? प्रियजनहरू, परमेश्वरले मानिसद्वारा काम गर्न मन पराउनुहुन्छ भनेदेखि परमेश्वर स्वयं डाइरेक्ट चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न? डाइरेक्ट पनि गर्नुहुन्छ। परमेश्वरलाई कुनै नियमले छुँदैन, परमेश्वर डाइरेक्ट पनि गर्नुहुन्छ। कति बेला कहाँ के गर्नुपर्ने हो, डाइरेक्ट इन्डाइरेक्ट मानिसलाई प्रयोग गर्ने के गर्ने सबै कुरा परमेश्वरलाई थाहा छ। स्वर्गदूतलाई पनि प्रयोग गर्नुहुन्छ। जस्तो लुकाको पुस्तकमा हामीहरू भनेदेखि प्रभु येशू जन्मेको कुरा सबभन्दा पहिला गोठालाहरूलाई कसले बतायो त भन्दा स्वर्गदूतलाई नै पठाउनु भयो स्वर्गबाट, जा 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 भन त त्यहाँ गएर भनेर। परमेश्वरमा कुनै किसिमको लिमिटेसनै छैन प्रियजनहरू। तर पनि परमेश्वरले आफ्नो दास दासीहरूलाई, आफूलाई आफ्नो आज्ञाकारीलाई, आफूलाई मन परेको मानिसलाई परमेश्वरले के गर्न चाहनुहुन्छ? चलाउन चाहनुहुन्छ। यसको मतलब उहाँ चाहिँ पार्टनरसिप गर्न चाहनुहुन्छ मानिसहरूसँग। यसको मतलब पार्टनरसिप गर्न चाहनुहुन्छ र कुनै कुनै कुरा आफै गर्नुहुन्छ, जो पार्टनरसिप गर्दा मिल्दैन आफै गर्नुहुन्छ। तर मोस्ट अफ the times परमेश्वरले चाहिँ के गर्नुहुन्छ? मानिसहरूसँग चाहिँ पार्टनरसिप गर्न चाहनुहुन्छ, मानिसलाई नै प्रयोग गर्न चाहनुहुन्छ र परमेश्वरको राज्य विस्तार गर्ने काममा मानिसहरूको चाहिँ सहभागिता होस् भन्ने परमेश्वरले चाहनुहुन्छ। त्यसैले गर्दा यो साउल चाहिँ एकदमै खराब मानिसलाई अब एकदमै सफा गर्नको लागि त्यहाँ परमेश्वरले हननियालाई प्रयोग गर्ने चाहिँ उहाँको आफ्नो इच्छा गर्नुभएको हुनाले गर्दा हननियालाई चाहिँ खोज्नु भएको कुराहरू पाउँछ। किनभने हननिया चाहिँ एक चाहिँ कस्ता थिए भने एक इच्छुक सेवक थिए। एनी टाइम परमेश्वरको सेवा गर्नको लागि हननिया तयार हुने खालका मानिस थिए। त्यसैले हननियाले परमेश्वरलाई प्रेरितको 9:6 साउलले प्रभुलाई सोधेको जस्तो प्रश्न सोधेका छन्। प्रियजनहरू, तपाईँलाई याद छ हिजोको वचन अथवा योभन्दा अगाडि 76 एपिसोडको वचनमा दुई प्रश्नको कुरा गरिएको छ। एउटा प्रश्न चाहिँ के थियो भने प्रभु तपाईँ को हुनुहुन्छ र तपाईँले मलाई के आदेश छ भनेर चाहिँ हामीले प्रश्न सोध्ने, यस्तो दुईटा प्रश्न हाम्रो पनि हुनुपर्छ भनेर कुराकानी व्याख्या गरेका थियौँ। यहाँनिर आएर प्रियजनहरू, साउलले जानेर होस् नजानेर होस् प्रभु तपाईँ को हुनुहुन्छ, तपाईँको लागि बनायो, फेरि पनि यही सिकेको छ पहिलादेखि। तर यहाँनिर हामी हेरौँ कि प्रभु तपाईँ को हुनुहुन्छ, तपाईँले मलाई के गरोस् भन्ने चाहनुहुन्छ भनेर चाहिँ के भनेदेखि भनिएको कुराहरू यहाँ छ। त्यस्तै गरेर साउलले त्यो भनेको कुरा छ नि, हननियाले त्यही कुरा दोहोऱ्याउँछ, त्यही प्रश्न यहाँ दोहोऱ्याएको छ। उसले भनेको छ कि प्रभु म के गरौँ भन्ने तपाईँ चाहनुहुन्छ भनी प्रश्न सोधे। हननियाले पनि त्यही प्रश्न सोधेको कुरा छ प्रियजनहरू। जो मान्छेले भन्छ कसरी हाम्रो जिब्रोमा सिकाएको छ त भन्दाखेरि प्रभु तपाईँको लागि म के गरौँ भनेर भन्न मात्रै आउँदो रहेछ, त्यो चाहिँ राम्रो कुरो होइन रहेछ। प्रभुले भन्नुहुन्छ मेरो लागि केही गर्नु पर्दैन, तैँले बाबु चुप लाएर सुत भनिदियो सकियो नि त कुरा। मेरो लागि के गर्नु त, न मलाई खाना ले भनेको छु, न मेरो स्वर्गमा अलिकति यहाँ बत्ती मिलेको छैन, बत्ती टर्च मिला के भन्छ बत्तीहरू मिलाइदे भनेको छु, न चाहिँ के भन्दै तिम्रो चाहिँ कुलमानलाई पठाएर यहाँ पनि लोड सेडिङ हुन लाग्यो, यसो गरेर यहाँ पावरहरू मिलाइदेऊ भनेको छु। के भनेको छु? केही त भनेको छैन, मेरो लागि केही गर्नु पर्दैन तिमीले त तिम्रो आफ्नै लागि गर भनेपछि आज्ञाकारी हौ भनेर परमेश्वरले भन्नुहुन्छ नि। त्यस्तै गरी हननियाले पनि सोधे, प्रभु तपाईँ मलाई के गरेको चाहनुहुन्छ अथवा मलाई तपाईँको हजुरको के आज्ञा छ हजुर भनेर यसरी सोधेको कुराहरू छ। अनि यसरी साउलले पनि त्यही सोधेको कुराहरू छ। आजका दिनमा हामीले पनि प्रियजनहरू हो यही प्रश्न सोध्नुपर्छ है। हाम्रो प्रश्न सोधाइमा एकदम चाहिँ के भने परिमार्जन ल्याउनु पर्ने अवस्था आएको छ। प्रभु तपाईँ को हुनुहुन्छ भन्नाले परमेश्वरको वचनमा गहिरिने कुरा आयो। अनि त्यसपछि आएर प्रभु मलाई तपाईँको आदेश के छ भन्नाले आदमको विरुद्धमा आयो, आदमको विरुद्ध र हव्वाको विरुद्धमा हामी आयो अथवा येशूको सपोर्टमा आयो। प्रियजन, कति ठुलो प्रश्न छ प्रियजनहरू, यस प्रश्नमा हामीले ध्यान दिनुपर्छ, जसरी हननियाले पनि त्यसरी सोधेको थियो। प्रियजनहरू, हननियालाई परमेश्वरले के गर्नुभयो त भन्दाखेरि अब त्यहाँनिर आएर हामी हेरौँ भने हननियालाई परमेश्वरले दर्शन दिनुभएको कुराहरू हामी पाउँदछौँ। परमेश्वरले हननियासँग साउलसँग बोलेको भन्दा पूर्णतया फरक तरिकामा बोल्नुभयो। अब परमेश्वरले साउलसँग एक तरहले बोल्नुभयो भने हननियासँग अर्को प्रकारले बोल्नुभयो, ताकि उनीहरू दुईजनाको मिलाप अनि के भेट होस् भन्ने परमेश्वरको योजना छ। यहाँ साउलसँग परमेश्वरबाट के त भन्दाखेरि परमेश्वरबाट साहसी, लगभग हिंस्रक टकराव थियो परमेश्वरको। तर हननियाले चाहिँ दर्शनमा परमेश्वरको मिठो आवाज सुने, जहाँ परमेश्वरले बोलाउनु भएको छ र हननियाले आज्ञाकारी रूपमा जवाफ दिएका छन्, प्रतिक्रिया गरेका छन्, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु भन्नु परमेश्वरको लागि उत्तम प्रतिक्रिया हो प्रियजनहरू। हेर्नुहोस् त, म यहाँ छु प्रभु, हननिया हननिया भन्दाखेरि उसले भन्छ म यहाँ छु प्रभु भने परमेश्वर यहाँ बोलीको टोन, बोलीको मुडको कुरा, परमेश्वरको बोलीको मुडको कुरा यहाँ गरिरहेछ। कस्तो मनले प्रभु येशूले बोल्दै हुनुहुन्छ त साउलसँग भने हिंस्रक पाराले, आक्रामक पाराले, टकराव गरेर, एकदम चाहिँ ज्योतिले झ्याप्प पारेर, आँखा बन्द गरेर, तिमी चाहिँ भनेर साउल साउल तिमीले चाहिँ यसरी चाहिँ के भने सुइरोमा लात हान्नु तिम्रो लागि सजिलो छ र भन्दै एकदम चाहिँ कस्तो भने प्रति एकदम चाहिँ के भन्दा प्रगतिशील पाराले, एग्रेसिभ पाराले, हिंस्रक पाराले, अनि एउटा परिवर्तन ल्याउने पाराले, एक किसिमले अब अनि गालामा चड्कन हाने जस्तो गरेर, त्यस्तो गरेर चाहिँ परमेश्वरले प्रभु येशूले चाहिँ दिनुभएको छ भने ठिक त्यसको उल्टो हननियालाई चाहिँ भन्नुभएको छ, हननिया हननिया के छ तिम्रो हालखबर, चिया खायौ भने जस्तो पाराले, हननिया हननिया सन्चै छ भने जस्तो पाराले, पारा भनेको है त्यही त बोलेको होइन तर पाराले, अनि त्यो भएर नम्र पाराले। अनि त्यसपछि हननियाले पनि कस्तो मिठो आवाज परमेश्वरको सुनेको छ त्यहाँ, अनि भनेको छ प्रभु म यहाँ छु प्रभु, अनि हजुरको के आदेश छ भनेको जस्तो पाराले। त्यहाँ चाहिँ त्यो किसिमको मुडको व्याख्या गरिरहेको छु मैले, कुन चाहिँ विचारले प्रभु येशूले दुईजनासँग व्यवहार गर्दै हुनुहुन्छ। त्यस्तै प्रियजनहरू, आज हामी परमेश्वरले मन पराउने मानिसहरू छौँ। परमेश्वरले हामीलाई प्रयोग गर्ने शब्दहरू नै फरक हुँदो रहेछ। जो चाहिँ एकदम परमेश्वरमा चाहिँ के भने लाग्दैन, एकदम चाहिँ विरुद्धमा लागेको छ, उसलाई चड्कनको पाराले पनि परमेश्वरले ट्रिटमेन्ट गर्नुहुने रहेछ भन्ने कुराहरू यसबाट थाहा पाउँछौँ नि। त्यसकारण प्रियजनहरू, परमेश्वरले कसलाई कसरी बोलाउनुपर्छ, कोसँग कुन भाषा प्रयोग गर्नुपर्छ भन्ने कुराहरू परमेश्वरलाई कति धेरै थाहा छ नि त। हननियालाई गर्ने प्रयोग, शब्दका प्रयोग र सावललाई गर्ने शब्दका प्रयोग, सावललाई देखाउने जुन प्रकारको दृष्टान्तको कुराहरू भए, त्यो दृष्टान्तमा चाहिँ घोत्ने, काट्ने, मार्ने, घाउ हुने, निको नहुने घाउ, ठुलो घाउ, लात्तले हान्ने, सुइरोमा, अनि के भन्छ आएर चाहिँ ज्योतिले आँखा बन्द गर्ने, अनि लडाउने, घोप्टो पार्ने। हेर्नुहोस् त त्यहाँनिर सावलसँग कसरी प्रयोग गर्नुभएछ प्रभु येशूले। तर हननियासँग चाहिँ भन्नुभएको छ हननिया हननिया, उसले भन्छ म यहाँ छु प्रभु, तपाईँको आदेश के छ मलाई भनेर यस्तो किसिमले आनन्दको पाराले बोल्ने कुराहरू त्यहाँ चाहिँ भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। साउल जस्ता मानिसको हेर्नुहोस् है, अब साउल जस्ता मानिसहरूले प्रारम्भिक प्रतिरोध र प्रश्नको साथ परमेश्वरको वचन ग्रहण गरेमा हामी छक्क पर्नु हुँदैन। अर्थात् के भने साउल जस्ता मानिस कस्तो रहेछ त भन्दाखेरि सुरु सुरुमा चाहिँ प्रारम्भिक रूपमा ऊ चाहिँ प्रतिरोधमा गएको छ, तर प्रश्न चाहिँ के गर्छ त भन्दा परमेश्वर प्रश्नका साथ भनेपछि यो चाहिँ प्रभु तपाईँ को हो को हो भन्दै उसले ग्रहण गरेमा हामी छक्क पर्नु पर्ने छैन। त्यसै कतिपय मानिसहरू साउल जस्तो मूर्ख हुन्छन्, परमेश्वरको विरुद्धमा लाग्दा लाग्दै परमेश्वरलाई ग्रहण गर्छन्, छक्क पर्नु पर्दैन, किनभने यो परमेश्वरकै योजना हो सबै कुरा। यहाँनिर अब साउलले चाहिँ म प्रभु येशूलाई ग्रहण गर्छु भनेर आँखा खोलेर खोल्दाखेरि प्रभु येशूलाई म ग्रहण गर्छु भनेर भन्यो भने छक्क नपर्नु, यो साउलको काम होइन, त्यो परमेश्वरकै काम हो भन्न खोजेको कुरा। परमेश्वरको काम हुन त सबै छक्क पर्दैमै हुन्छन्, तर साउलले चाहिँ ग्रहण गरौँ भनेर छक्क पर्नु पर्दैन, त्यो परमेश्वरले गर्नुभएको छ। यद्यपि हामीले येशूका चेलाहरूले हननियाले जस्तै परमेश्वरको वचन ग्रहण गरेको आशा गर्नु पर्दछ। अर्थात् जुन प्रकारको हननियाले चाहिँ सजिलैसँग प्रभु मलाई म माथि के आदेश छ भनेर भनेको कुराहरू चाहिँ हामी पाउँदछौँ। त्यस्तो किसिमको हामी हुनुपर्दछ, परमेश्वरमा विश्वास गर्नुपर्दछ, आज्ञाकारी हुनुपर्दछ। प्रभुले यसले के चाहिँ के भने हननियाले तपाईँ को हो भनेर सोधेन नि त परमेश्वरलाई, परमेश्वरलाई हननियाले सोधेन, एउटा मात्रै प्रश्न सोध्यो, जबकि साउलले दुईटा प्रश्न सोधेको छ। साउलले तपाईँ को हो, मलाई आदेश के छ, अथवा यता हननियाले भन्दैछ प्रभु प्रभु मलाई के आदेश छ, प्रभु म यहाँ छु, रेडी छु, I am ready to serve you. फेरि पनि म भन्न लाग्दै थिएँ I am ready for you भन्न लागेको थिएँ, फर you कहाँबाट सुनेको यो चाहिँ I am ready to serve you, म तपाईँको सेवामा तत्पर छु, आदेश भन्नुहोस् प्रभु, आदेश होस्।
भनेर चाहिँ हननियाले भनेको अवस्था छ। किनभने उसले तपाईँ को हो भन्नुपर्ने थिएन नि त, किनभने उसले त प्रभुलाई चिनिसकेका छ, प्रभुलाई ग्रहण गरिसकेका छ, बप्तिस्मा लिइसक्यो होला आदि इत्यादि। भनेपछि त हामीहरू पनि अब प्रभु तपाईँ को हो भनेर भन्नु पर्दैन। कुन अवस्थामा भने जब हामी परमेश्वरको वचनमा एकदम तिखारिएका हुन्छौँ, परमेश्वरको योजना परमेश्वरमा एकदम हामी चाहिँ लागि परेका हुन्छौँ, तिखारिँदै तिखारिँदै गइराखेका हुन्छौँ भने तपाईँ को हो प्रभु भनिरहनु पर्दैन। तपाईँको आदेश चाहिँ के छ प्रभु मलाई भनेर खोज्नुपर्छ। आदेश चाहिँ कहाँ छ त भन्दा बाइबलमै छ प्रियजनहरू। त्यस्तै हेर्नुहोस् है, हननियाको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ के भनेदेखि परमेश्वरको दर्शन, परमेश्वरले हननियालाई दर्शन दिनुभएको कुरा छ। दर्शन चाहिँ कस्तो थियो त भन्दा विशिष्ट थियो, खास थियो, स्पेसिफिक थियो, स्पेसल थियो। स्पेसल एन्ड स्पेसिफिक भिजन चाहिँ के थियो त भन्दा परमेश्वरले चाहिँ उसलाई हननियालाई दर्शन दिइरहनु भएको थियो। परमेश्वरले हननियालाई के भन्नुभयो त दर्शनमा, दर्शन के देखाउनु भयो त भन्दा पुरै पुरै दर्शन देखाउनु भयो र भन्नुभयो कि एक नम्बरको दर्शन देखाउनु भयो ती एक विशिष्ट सडकमा, त्यो विशिष्ट सडक जसको नाम सिधा भन्ने हो, त्यो चाहिँ सिधा भन्ने नाउँको सडक छ, त्यो सडकमा तिमी जाऊ, अरू बाटोमा नजाऊ है, त्यही बाटोमा जाऊ। जस्तो कि एउटा जुन बाटोमा जान परमेश्वरले पुरै, यसबाट हामीलाई के देखाउनु भयो त परमेश्वरले नै स्पेसिफिक मार्ग निर्देशन गर्नुहुन्छ तपाईँ हामीलाई। स्पेसिफिक कुन बाटोमा जाने, कुन के गर्ने, कुन चिज खाने, कुन चिज नखाने, यतिसम्म कि तपाईँ गएर पसलमा गएर कपडा किन्न तपाईँ चाहनुभयो भनेदेखि तपाईँ एकछिन कपडा किन्नलाई त्यहाँ चाहिँ यसो झोक्रेर एकछिन तपाईँ प्रार्थना गर्दै कपडा खोज्दै गर्नु भने प्रभु तपाईँले कुन चाहनुहुन्छ भन्यो भने अगुवाई हुनसक्छ परमेश्वरले। कतिजना पास्टरहरूले मलाई भन्नुहुन्थ्यो, यो प्रार्थना गरेको यो चाहिँ अगुवाई भयो मलाई, यस्तो अगुवाई भयो अनि यो लाएर हिँड्दा चाहिँ होली स्पिरिटले काम गर्यो के, एकदम स्पेसिफिक पनि परमेश्वरले सानो सानो पनि दिशा निर्देश गर्न सक्नुहुन्छ, गर्नुहुन्छ नै। किनभने हाम्रो दिमाग, हामी चाहिँ कमजोर प्राणी हौँ, सबै कुरा बच्चालाई क ख सिकाए जस्तो गर्नुपर्छ, यिनीहरूलाई यिनीहरूको दिमाग कमजोर छ, त्यसै कारण सानो सानो कुराहरूमा पनि दिनुपर्छ भनेर हननियालाई हेर्नुहोस् त परमेश्वरले फलानु बाटो हुँदै जाऊ, फलानु सडक हुँदै जाऊ भनेर स्पेसिफिक परमेश्वरले के गर्नुभयो त भन्दाखेरि विशेष विशिष्ट प्रकारको त्यहाँ दर्शनमा यो बाटो नै देखाउनु भएको कुराहरू पहिलो पाउँदछौँ। दोस्रो दर्शन परमेश्वरले के देखाउनु भयो त भन्दा एक विशिष्ट घर देखाउनु भयो जुन यहुदाको घर थियो। हेर्नुहोस् त प्रियजनहरू, ठ्याक्कै त्यहाँ जीपीएस लगाएर गए जस्तो भएन त। जीपीएस फलानु सडकमा जानु, त्यहाँ चाहिँ एउटा घर खोज्नु जुन घर चाहिँ यहुदाको घर हो। त्यसपछि तेस्रो दर्शन के दिनुभयो त भन्दाखेरि त्यो पनि विशिष्ट कि मानिस जसको नाउँ टार्ससको साउल हो त्यसलाई खोज। त्यो घरमा अथवा त्यो एरियामा त्यो दाउदको घर भनेपछि घर सायद ठुलो होला अथवा के होला, त्यहाँ चाहिँ के भनेदेखि दाउद टार्ससको साउल भन्ने मानिसलाई खोज त्यहाँ भनेपछि अरू कुरा नसोध, टार्ससको साउल कहाँ छ मात्रै त्यसलाई मात्रै एकदमै चाहिँ टार्गेट, परमेश्वरले यस्तो टार्गेट चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ दिनुहुन्छ प्रियजनहरू। त्यसै तपाईँ हामी सुसमाचार सुनाउन जाँदाखेरि पनि त्यही भएर हामीले यहाँ डिटिएचमा पढाउँदाखेरि कस कसलाई सुसमाचार सुनाउनु पर्ने हो प्रभु, तपाईँ के चाहनुहुन्छ, मैले कस कसलाई सुसमाचार सुनाएको चाहनुहुन्छ भनेर प्रार्थना गर्ने, मौकाको लागि प्रार्थना गर्ने, त्यो व्यक्तिको लागि प्रार्थना गर्ने, व्यक्तिहरू 10-20 वटा व्यक्तिहरू प्रार्थना गर्ने, नाम लेख्ने, तिनीहरूको लागि प्रार्थना गर्ने। अनि त्यसै परमेश्वरले यसमा जाऊ, यो समयमा जाऊ भन्नुहुन्छ, अनि त्यो अनुसार जानु भनेर हामीले डिटिएच गर्नेहरूलाई थाहा छ नि त त्यो कुन चाहिँ विषयमा हो भन्दा स्मल ग्रुप म्यानेजमेन्टमा होला सायद, यसमा पनि तपाईँहरूकोमा पनि आउँछ त्यो स्मल ग्रुप म्यानेजमेन्ट, तर अलिक फरक पाराले आउँछ। एनिवे, विशिष्ट प्रकारको टार्गेट, स्पेसल टार्गेट, एउटै टार्गेट, एउटै फोकस, त्यही टार्गेट, त्यो टार्ससको साउल त्यहाँ, त्यो चाहिँ यहुदाको घरमा खोज भनेर परमेश्वरले दिनुभएको छ, दर्शनमा दिनुभएको छ। अर्को दर्शन, चौथो दर्शनमा के गर्नुभएको छ त भन्दा त गरिरहेको एउटा विशेष कुरा चाहिँ के थियो त भन्दा साउल यस्तो अवस्था, कुन अवस्थामा छ त साउल, के गर्दै बस्दैछ त भनेर त्यो पनि परमेश्वरले भन्नुभएको छ। के गर्दै बस्दैछ त त्यो साउल भने आँखा अन्धो छ, चुपो लाएर बसिरहेछ, प्रार्थना गरेर बसिरहेछ भनेर परमेश्वरले भन्नुभएको छ। प्रार्थना गरेर बसिराखेको अन्धो मानिस टार्ससको साउल छ भनेर त्यहाँ चाहिँ परमेश्वरले त्यो साउलले चाहिँ प्रार्थना गरिरहेको कुराहरू पनि परमेश्वरले चाहिँ के गर्नुभएको छ भने देखाउनु भएको छ। त्यस्तै प्रियजनहरू, हामीलाई केही खाँचो परेको छ, आँखा खोल्नु परेको छ भने प्रार्थना के गर्नु पर्यो त? एकै ठाउँमा बसेर प्रार्थना गरिरहनु पर्यो। अनि परमेश्वरले देखाउनुहुन्छ के त भन्दा कसले आएर प्रार्थना गर्ने त्यो सबै कुरा परमेश्वरले देखाउनुहुन्छ। अनि परमेश्वरले जसरी यहाँ हननियालाई फेरि के देखाउनु भयो त भन्दा एउटा विशेष मानिस छ जसको नाम साउल हो र त्यो चाहिँ प्रार्थना गरेर यहूदाको घरमा बसिराखेको छ भनेर परमेश्वरले हननियालाई देखाउनु भयो। त्यति मात्र होइन, परमेश्वरले के देखाउनु भयो थाहा छ? एउटा विशेष काम त्यो हननियाले गर्नुपर्ने छ साउललाई। त्यो के हो त भन्दा साउलको लागि प्रार्थना गर्नुपर्ने थियो। किन त भन्दा किनकि साउलले हननियालाई देखिसकेको छ। साउलले हननियालाई देखिसकेको छ, किनभने साउल प्रार्थना गर्दै परमेश्वरले त्यो हननिया नाम दिइसक्नु भएको छ। उसले भन्दैछ हननिया आऊ मलाई प्रार्थना गरिदेऊ, हननिया को त्यो हननिया भनेर उसले त्यो प्रकारले प्रार्थना गर्दैछ। त्यो चाहिँ कसले देखाइरहेछ त साउललाई? परमेश्वरले नै देखाउनु भएको छ। त्यो बोल्ने उसलाई प्रार्थनामा वचन त्यो शब्द उसले परमेश्वरले के भन्छ साउललाई दिइरहनु भएको छ। अनि हननिया आएर चङ्गाईको प्रार्थना गर्नेछ भन्ने कुरा दर्शन उसले देखिसकेको छ प्रियजनहरू। त्यसकारण यहाँ हननियातिर नहेर्नुहोस्, साउलतिर नहेर्नुहोस्, परमेश्वरतिर हेर्नुहोस् भनिरहेछ के वचनले। यहाँ वचनले के भन्दैछ त? परमेश्वर कतिसम्म गर्नु, कतिसम्म हामी जस्तो मूर्ख मानिसहरूलाई अथवा हननिया र साउल जस्तो मानिसहरूलाई कस्तो प्रकारले ट्रिट गर्नुपर्ने हो, कस्तो प्रकारले व्यवहार गर्नुपर्ने, ठिक ठिक व्यवहार गर्नुहुँदो रहेछ र आफ्नो मार्गमा ल्याउनु हुँदो रहेछ। त्यस्तै तपाईँ र हामीलाई पनि परमेश्वरले स्पेसिफिक एकदम विशेष खास खास परमेश्वरले चाहिँ के अरे दर्शन दिनुहुन्छ। त परमेश्वर त्यस्तो परमेश्वर प्रेमिलो हुनुहुन्छ। अनि परमेश्वरले आफ्नो राज्य विस्तार गर्नको लागि, यानि कि स्वर्गमा जस्तो राज्य छ त्यस्तै पृथ्वीमा पनि होस् भनेर त हो नि होइन। अनि यो गर्नको लागि परमेश्वरले यी सबै किसिमका मानिसहरूलाई प्रयोग गरेर पार्टनरसिपमा, सहभागितामा, मिलापमा यसरी चाहिँ के भनेदेखि एक आपसमा ल्याउँदै हुनुहुन्छ प्रियजनहरू। परमेश्वर कति भलो हुनुहुन्छ। आमेन। यो विशिष्ट र खास दर्शन चाहिँ के त भन्दा आवश्यक र महत्त्वपूर्ण थियो प्रियजनहरू, किनभने परमेश्वरले हननियालाई महान सतावट गर्ने साउललाई भेटेर केही साहसी र खतरनाक काम गर्न भन्नुभएको अवस्था थियो। केही साहसी र खतरनाक काम, किनभने सबैलाई मार्दै हिँडेको छ, उसलाई भेट्न जा भन्छ। खासमा भन्यो भने त साउल चाहिँ हननियालाई पनि मार्न हिँडेको हो नि त, तर परमेश्वरलाई उसलाई भेट्न जा भन्दैछ। हननियाको लागि साउललाई भेट्नु कति खतरनाक हो, कति साहस चाहिन्छ उसलाई। त्यसकारण परमेश्वरले भन्थ्यो त्यस्तो किसिमको रिस्कीमा पनि परमेश्वरले काम लगाउनुहुन्छ। हननियालाई कति डर थियो होला, अब मलाई खतम हुने हो, मार्ने भयो, अब त्यो कतिजना आएका छन् मान्छे मार्दै हिँडेको, उसले सुनिसकेको छ पहिलेदेखि नै यो साउलले यसरी मान्छे मार्दै हिँडेको छ भनेर। अनि ऊ डराएको अवस्था छ, मार्छ क्यार भनेर। तर पनि परमेश्वरले उसलाई महान काम दिनुभएको छ, एउटा खतरनाक काम दिनुभएको छ, एउटा साहसिक काम दिनुभएको छ। त्यस्तै परमेश्वरले तपाईँलाई र मलाई पनि महान काम दिनुहुन्छ, साहसिक काम दिनुहुन्छ, खतरनाक काम दिनुहुन्छ। तर त्यो परमेश्वरको लागि के हो त? उहाँको इच्छा त्यही हुन्छ र सबैको लागि राम्रो हुन्छ। परमेश्वरले हननियालाई सही मार्ग निर्देशन गरिरहनु भएको थियो भनेर उसलाई पुष्टि वा सङ्केत चाहिएको थियो। त्यसैले परमेश्वरले उसलाई पुष्टि र सङ्केतका चिन्हहरू पनि दिनुभयो। के के पुष्टि र सङ्केतका चिन्हहरू दिनुभयो त भन्दा परमेश्वरले स्पष्ट रूपमा भन्नुभयो, उठ र जाऊ, उठ र जाऊ। हननियालाई परमेश्वरको निर्देशन स्पष्ट थिए, जुन परमेश्वरको वचनमा आज्ञा पालन गर्ने चेलाको नमुना जस्तो थियो। उठ र जाऊ। के भनेको यो उठ र जाऊ? उठ भनेको के हो? तयारी हो र गइहाल। जसरी मत्तीको 28:18 हामीले 19 20 हेर्छौँ, उठ र जाऊ। के गर्न जाऊ? चेला बनाउन जाऊ। अनि यहाँ हननियालाई के गर्न पठाउँदै हुनुहुन्छ परमेश्वरले? चेला बनाउन पठाउँदै हुनुहुन्छ। उठ र जाऊ। आज तपाईँलाई र मलाई पनि परमेश्वरले उठ र जाऊ, सुती नराख, जागर हो, जागा हो, प्रार्थनामा जागा हो, सुसमाचारमा जागा हो, अनि वचन प्रचार गर्ने कुराहरूमा जागा हो, परमेश्वरले दिएको वरदान अनुसारको उहाँको सेवा गर्ने कुराहरूमा जागा हो। उठ, जागा हो, जागा हो, जागा हो, जाऊ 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 भनेर यसरी चाहिँ तपाईँलाई हामीलाई परमेश्वरले चाहिँ के गर्नुहुन्छ? पठाउनुहुन्छ उहाँको राज्य विस्तार गर्नको लागि प्रियजनहरू हो। त्यसैले आज हामी प्रार्थना गर्ने कुराहरूमा, आराधना गर्ने कुराहरूमा, वचन बोल्ने कुराहरूमा हामी ननस्टप बोलेको बोली संसारभरि मान्छेहरू गज्याङ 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 गज्याङ। हामी यो युट्युबहरू भए, यो जुमहरू भए, फेसबुक लाइभहरू भए, जम्मै खटटट खोल्ने बित्तिकै प्रियजनहरू हो। अझ अहिले खोल्ने बित्तिकै अलि आएको छैन, अहिले अरू अरूको पनि आउँदछ, तर खोल्ने बित्तिकै जसले सुकै खोलोस्, मानिलियो यो फेसबुक भने त क्रिस्चियनकै जस्तो गरेर जसले खोलोस् सर र वचन आओस्, सर र वचन आओस् भन्ने परमेश्वर मलाई पनि चाहनु भएको जस्तो लाग्छ। र तपाईँ मेरो वाल हेर्नुभयो भनेदेखि, प्रोफाइल हेर्नुभयो भने त सरर वचन आएको कुराहरू एकदम कस्तो किसिमको जता हेरे पनि हेऱ्यो भने सुसमाचारै हेऱ्यो हेऱ्यो। यसकारण आज हामी सुसमाचारले संसारमा छ्याप्पै पानीले हिजो अस्ति पानी आउँदाखेरि जसरी अहिले खेत बारीहरू छपक्कै लपक्कै भिजेको छ, त्यस्तै किसिमको लपक्कै सुसमाचारले भिजाउनु पर्नेछ। त्यही कारण परमेश्वरले भन्नुहुन्छ तपाईँलाई र मलाई, उठ र जाऊ, आफ्नो संसारिक कुराहरूले तिमीलाई कहिल्यै पनि फाइदा गर्दैन। तिमीले अहिलेसम्म कति वर्ष अब गरिरहेको, म त अहिले 64 वर्षमा हिँडिरहेको छु, अहिलेसम्म संसारको काम गरेर मलाई के भयो, जब तालु पो खुइल्याइदिएछ। त्यसले गर्दाखेरि अब चाहिँ परमेश्वरमा जागरिलो भएर परमेश्वरको सेवा गर्ने एउटा काम बाँकी छ। त्यस कारणले जाऊ, यहाँनिर त्यही भनिएको छ हननियालाई, जाऊ जाऊ जाऊ, उठ, नसुत, नबस, अल्छी नगर, जाइहाल, एक्टिभ हौ परमेश्वरको मैले भनेको काममा, यानि कि आदेश पालना गर्नेमा भनेर यसरी परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ। प्रियजनहरू, आज तपाईँलाई र मलाई पनि हननियालाई दिएको आदेशको कारणबाट हामीले त्यो सिक्दैछौँ। परमेश्वरले अर्को संकेत के दिनुहुँदै हुन्छ त? अघि मैले भनेको जस्तो साउल प्रार्थना गर्दैछ भनेर भन्नुभएको छ परमेश्वरले। किनभने त्यहाँ गएर ठ्याक्कै मान्छे को त न फोन छ न के छ, त्यहाँ गएर सबैको अब दारी लामो लामो होला नि, त्यो बेला दारी पाल्ने सबै मान्छे उस्तै त देखिन्छन्, उस्तै देखिन्छन्। त्यसमा कुन चाहिँ हो त, कस्तो मान्छे हो त भन्दाखेरि त्यो मान्छे जो चाहिँ आँखा देख्दैन, जो चाहिँ साउल हो, जो चाहिँ टार्ससको मानिस हो, जो चाहिँ प्रार्थना गर्दैछ। जसले चाहिँ तिमी हननिया भन्ने एकजना मान्छे आउँछ र उसले त तिम्रोमा हात राखिदिएर प्रार्थना गर्यो भने निको हुन्छ भन्ने किसिमको भिजन उसले देख्दैछ, तिमीलाई खोज्दैछ, तिमी खतरा हुँदैन, नडराउ, जाऊ, साहसी बन भनेर परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ। र अर्को चिन्ह परमेश्वरले साउल प्रार्थना गर्दैछ भन्ने कुराहरू स्पष्टसँग बताउँदै हुनुहुन्छ हननियालाई। यसले येशूका चेलाहरूलाई सताउनको लागि प्रसिद्ध भएको त्यो साउल, त्यो मानिसको हृदयको वास्तविक परिवर्तनलाई संकेत गर्दछ। टर्निङ पोइन्ट भन्दैछ नि, साउलको टर्निङ पोइन्टको अहिलेको समस्या, टर्निङ पोइन्टको समय आएको छ अहिले प्रियजनहरू। ऊ अब चेन्ज हुन लागेको छ, उसको मन परिवर्तन हुन लागेको छ, उसले घोषणा गर्न मात्रै लागेको छ, उसलाई के भएको छ, उसले मरे तुल्य छ, ऊ प्रार्थना गर्दैछ। कसैले भन्न सक्छ कि साउलले पहिले कहिले प्रार्थना गरेको थिएन त भन्न सक्दैन नि, किनभने ऊ त धार्मिक मान्छे हो, ऊ त महासभाको सदस्य हो, त्यही पनि ऊ चाहिँ के भने सभा घर हुँदै चाहिँ के भने सिकाउने मान्छे हो, ऊ चाहिँ लेखा पढाइ गरेको मान्छे हो, धार्मिक मान्छे हो, उसलाई सबै कुरो थाहा छ, यानि कि के भन्छ भनेदेखि पुरानो धर्मशास्त्र उसलाई थाहा छ, पेन्टाटुकको बारेमा विशेष गरेर उसलाई थाहा छ, अगमवक्ताहरूको कुरा उसलाई थाहा छ, थाहा नहुने कुरा छैन। तर चाहिँ के भनेदेखि उसले चाहिँ त्यो बेलामा मन्दिरमा गएर प्रार्थना गरेन होला भन्न सकिँदैन, प्रार्थना गरेको थियो। तर त्यो प्रार्थना चाहिँ के थियो भन्दा कसैले पनि साउलले पहिले कहिले प्रार्थना गरेको थिएन भनेर भन्न सक्दैन थियो। त उसले गरेको प्रार्थना चाहिँ पहिला चाहिँ औपचारिक प्रार्थना मात्र थियो, दोहोऱ्याउने खालको, के दोहोऱ्याउने खालको, केही मतलब छैन, खालि दोहोऱ्याउने एउटा के भनेदेखि दोहोऱ्याउने मात्रै, त्यसमा आत्मिकता केही नभएको, परमेश्वरसँग कनेक्सन केही नभएको, जीवन परिवर्तन गरेर प्रार्थना नभएको, खालि दोहोऱ्याउने नामधारी प्रार्थना मात्रै उसले गर्थ्यो, किनभने त्यो बेलामा प्रार्थना गर्ने चलन थियो। जस्तो कि हामी पनि कतिपय नामधारी प्रार्थना गर्छौँ, खाना खाने बेलामा प्रभु धन्यवाद, प्रभु खानाको लागि धन्यवाद भन्छौँ, खाइहाल्छौँ, त्यहाँ कुनै आत्मिकता छ त? छैन। तर त्यो औपचारिक, के औपचारिक जस्तो प्रार्थना भनेको त एकदम चाहिँ बसेर एकदम परमेश्वरमा समर्पित भएर, परमेश्वरमा आफ्नो आत्मा दिएर, परमेश्वरको आत्माको कनेक्सनको अनुभव गर्दै अनि प्रार्थनामा एकदम लीन भएर परमेश्वरसँग डुब्नु, यस्तो प्रार्थना होइन नि त त्यो हामीले गर्ने खानाको प्रार्थना त। प्रभु यहाँ दायाँ बायाँ यसो झिँगा बस्ला, के गर्ला, कुकुर आउला, के गर्ला। एकचोटि एक ठाउँमा चाहिँ के भने खाना खाने बेलामा प्रार्थना गरेको अरे, बाहिर आँगनमा बसेर खाँदै थिए, त्यो बेला खाँदा प्रार्थना अलि लामो गरेछ अरे, सबैले आँखा चिम्लियो भन्दाखेरि अनि एकजनाको भात चाहिँ कुकुरले लगेर अघि पर पुर्याइसकेको छ, आमेन गर्दा आउँदै। त्यसले गर्दा पनि हाम्रो प्रार्थना चाहिँ त्यो एउटा भन्ने कथा भन्छन् नि मान्छेहरूले होइन। र त्यस्तै गरेर हाम्रो प्रार्थना चाहिँ कस्तो खालको प्रार्थना त, डुबेको प्रार्थना हो कि आत्मिक प्रार्थना हो कि समर्पित प्रार्थना हो कि कनेक्सन आत्मा टु आत्माको कनेक्सनमा भएको प्रार्थना हो कि नामधारी प्रार्थना हो कि जस प्रार्थनाको नाममा प्रार्थना हो कि what kind of prayer is this, कस्तो खालको प्रार्थना त। त्यो बेलामा चाहिँ प्रार्थना चाहिँ साउलले चाहिँ के भने कता आत्मामा भिजिनु, पवित्र आत्मै उसँग छैन भनेदेखि त त्यो चाहिँ नामधारी प्रार्थना गर्ने गरेको थियो, तर प्रार्थना चाहिँ गर्दथ्यो। त्यसै गरेर गर्दाखेरि त्यहाँनिर आएर उसलाई समस्या परेको छ, प्रार्थना गर्नको लागि सिकाइरहनु परेन, ऊ चाहिँ प्रार्थना गर्दै बसेको थियो। त्यो बेलामा परमेश्वरको आत्माले उसलाई टचिङ दिइरहेको थियो प्रियजनहरू। अनि उसले गर्दै थियो कि पहिलाको जस्तो प्रार्थना त होइन यो, मैले पहिला गर्ने प्रार्थनामा त खास केही आउँदैन थियो, त परमेश्वरले के के भिजन देखाइरहेछ, के के टचिङ दिइरहेछ, मेरो आत्मा एकदम चलिरहेको छ, परमेश्वरको आत्मा र मेरो आत्मा एकदम मिक्स भइरहेको जस्तो भइरहेको छ। उसलाई त्यो किसिमको त्यहाँ पनि एक किसिमको प्रार्थनामा एक किसिमको अर्कै किसिमको स्पिरिटको, होली स्पिरिटको जस्तो एउटा चाहिँ के भने अनुभव चाहिँ त्यहाँ उसले गरिरहेको छ प्रियजनहरू। योभन्दा पहिले उसले गरेको प्रार्थना आध्यात्मिक भन्दा बढी यान्त्रिक थियो। आध्यात्मिक भन्दा बढी यान्त्रिक भनेको के भने फर्मल भनेर भनौँ हामीले, त्यो किसिमको चाहिँ एउटा मिसिन जस्तो नि। अनि प्रार्थना भन फुर्र मिसिन चल्यो, मिसिन चल्दाखेरि मिसिनले काम गर्छ नि, कुनै मिसिनमा जस्तो सुगर मिलमै भनौँ उखु हालिदियो एकतिर, अर्कोबाट चाहिँ गएर चिनी निकाल्छ भनेपछि त्यो मिसिनलाई थाहा हुन्छ त कहाँनिर कसरी गरेँ भनेर थाहा हुँदैन, उसले त आफ्नो भटटट गरिदिन्छ। त्यस्तै प्रार्थना यान्त्रिक प्रार्थना, के गरेँ थाहा छैन, प्रार्थना गर भटटटटटट गरिदियो, प्रार्थना सक्यो, के गरो के गरो थाहा छैन, यान्त्रिक प्रकारको। तर आत्मिक प्रकारको यानि आध्यात्मिक प्रकारको होइन कि यान्त्रिक प्रकारको प्रार्थना चाहिँ उसले गर्थ्यो। तर अहिले चाहिँ आएर उसको प्रार्थनाले केही हुनेवाला छ, केही भइरहेको जस्तो भइरहेछ। त्यसले गर्दा चाहिँ उसले मध्यस्थकर्ताको रूपमा येशूसँग कहिल्यै प्रार्थना गर्ने गरेको थिएन पहिला। उसले चाहिँ यान्त्रिक प्रार्थना गर्थ्यो, किनभने उसले परमेश्वरसँगको टचिङमा हुने थिएन पहिला। मध्यस्थकर्ताको रूपमा येशूसँग कहिल्यै समर्पित भएर प्रार्थना गर्ने थिएन पहिला। अनि उसले येशूको नाममा कहिले प्रार्थना पनि गरेको थिएन। अनि उसको प्रार्थना त्यसकारण यान्त्रिक थियो। उसले नम्र हृदयले परमेश्वरको नजिकको अनुभव गर्दै प्रार्थना गर्ने गरेको थिएन। उसले त फर्मल मात्रै गर्दथ्यो। साउलले धेरै प्रार्थनाहरू गरेको थियो, तर उसले यस्तो खालको, उसले जस्तो के भन्दा उसले कहिल्यै साँच्चै प्रार्थना भने गरेको थिएन प्रियजनहरू। त्यसो अब आज चाहिँ आएर उसको यी सबै कुराको अन्तिम हुनेवाला छ है। तर साउललाई थाहा छैन, हामीलाई पो थाहा भयो त अहिले, हामी तलसम्म पढिरहेको भएर। त्यसैले गर्दा प्रियजनहरू हो, उसले त्यो किसिमको अनुभव पनि गरिरहेछ। अब आज चाहिँ के हुनेवाला छ भनेर उसले चाहिँ त्यो अनुभव पनि गरिरहेछ प्रियजनहरू हो। अनि उसले प्रार्थना, समर्पित प्रार्थना गरिराखेको छ प्रियजनहरू। यस्तो अवस्थामा अब के हुन्छ त भोलिका दिनहरूमा, यसपछि के हुन्छ, त्यसको रहस्य के हो, त्यसको अर्थ के हो, त्यसको परमेश्वरको पछाडिपट्टिको त्यसको के भनेदेखि त्यसको चाहिँ के भन्दा उद्देश्य के हो भन्ने कुरा चाहिँ हामी अर्को एपिसोडमा हेर्दैछौँ। आजको एपिसोडमा चाहिँ हामीले के गर्यौँ, अचानक आँखा बन्द हुँदाको अवस्था कस्तो त, अवस्था अचानक आँखा बन्द हुँदाको अनुभव कस्तो भयो त पावललाई, अनि त्यो पावलको कारणले अनुभव कस्तो भयो त हननियालाई प्रियजनहरू। त्यस कारणले गर्दाखेरि आज हामीले हेर्दछौँ 3 दिनसम्म ऊ मरेतुल्य भएको कुराहरू पाउँदछौँ र परमेश्वरको दास जसले चिनेको, जसलाई परमेश्वर छान्नुभयो, उसलाई दिएको दर्शन अनुसार दर्शन प्राप्त गर्ने परमेश्वरको दासले दर्शन प्राप्त गरेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै आजको बच्चाले हामीले सिक्नु पर्दछ कि साँच्चै नै परमेश्वरले तपाईँलाई र मलाई पनि कस्तो प्रकारको व्यवहार गरेर परिवर्तन गर्नुपर्ने हो र कसरी दर्शन दिनुपर्ने हो भन्ने कुरा परमेश्वरलाई थाहा छ। किनभने यी सबै कुराबाट परमेश्वरले तपाईँको लागि पनि असल, हाम्रो लागि पनि असल, परमेश्वरको राज्य विस्तार हुने काम चाहिँ हुनेछ। त्यसकारण हामी पनि परमेश्वरमा हामी के हुनुपर्छ, प्रभु ज्यू, प्रभु म यहाँ छु, म माथि आदेश हजुरको के छ, म रेडी छु भनेर हामीहरू तयार हुनु जरुरी छ प्रियजनहरू। हुन्छ, आजको वचन यहीँ राख्छु। हुन्छ, सबैलाई धेरै धन्यवाद दिन्छु। जय मसीह, गड ब्लेस you.